Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। नेकपा माओवादी यति बेला के गरिरहेको छ, उसको राजनीतिक हिसाब किताब कसरी भइरहेको छ, आज हामी यसै विषयमा विशेष रूपमा केन्द्रित रहनेछौँ र हामीसँग हुनुहुन्छ सचिव देव गुरुङ। गुरुङजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू त आजकल हराउनु भयो, बेपत्ताको सूचीमा राख्नुपर्ने भयो नि।
खै अब हेर्ने दृष्टिकोणमा निर्भर रहने विषय हो, हराएको हो कि होइन भन्ने कुरा चाहिँ। अब अहिले हामी पार्टीको आन्तरिक सम्मेलनहरूमा लागिरहेका चाहिँ छौँ। खास गरिकन सदस्यता नवीकरण गर्ने र गाउँ कमिटीहरू, इलाका कमिटीहरू गठन पुनर्गठन गर्ने, जिल्ला भेला अथवा जिल्ला सम्मेलन गर्ने र कमिटीहरूलाई पुनर्गठन गर्ने, सुदृढीकरण गर्ने लगायतका कामहरू कार्यक्रमहरू गरिरहेका छौँ र सायद निकट भविष्यमा राष्ट्रिय सम्मेलन पनि हुन्छ र त्यसैको तयारीको क्रममा नै लागिरहेका चाहिँ छौँ।
कहिले हुन्छ राष्ट्रिय सम्मेलन?
अब अहिले डेट फिक्स त भएको छैन, सम्भवतः असारमै हुन्छ होला जस्तो लाग्छ।
तपाईँहरूले
पहिलेको अनुमान अनुसार चाहिँ असारमा गर्ने भन्ने कुरा हो।
पार्टी विभाजन हुँदा असारमै 2 वर्ष अगाडि विभाजित हुँदा निकै ठुलो परिवर्तन गरिदिन्छौँ भन्ने हुङ्कारका साथ गर्नुभएको थियो। अहिले केही पनि गर्न सक्नु भएन, 2 वर्ष त अल्मलिनु भयो है।
अब यो पनि हेर्ने दृष्टिकोणमै निर्भर रहने विषय हो। अब विश्व कम्युनिस्ट आन्दोलनको अनुभवलाई हेर्ने हो भने पार्टी नेतृत्वले एक प्रकारले धोका दिइसकेपछिको स्थितिमा पार्टीहरू दशौं वर्ष 20औं वर्ष चाहिँ सेटब्याक खाएका छन्। अरू क्रान्ति गर्ने कुरा त परै राखुन् चाहिँ पार्टी नै स्वयं सेटब्याक खाएको अवस्थामा क्रान्ति गर्ने कुरा त धेरै टाढाको विषय हुने गरिरहेको छ। तर नेपालको चाहिँ स्थिति नेतृत्वले धोका दिएको भए तापनि 2 वर्षकै अवधिमा, 1.5-2 वर्षकै अवधिमा वैकल्पिक शक्तिको रूपमा जसरी हामीले स्थापित गर्न सफल भएका चाहिँ छौँ र क्रान्तिकारी विचारको रक्षा, नेतृत्वको रक्षा, पार्टीको रक्षा, कार्यकर्ता अथवा समर्थक शुभचिन्तक जनताको एउटा सिंहको एउटा पंक्तिलाई चाहिँ हामीले जसरी रक्षा गर्न सफल भयौँ र यो दक्षिणपन्थी अवसरवादको, नवसंशोधनवादी अवसरवादको जुन बाढी आइरहेको अवस्था छ, जुन खालको एउटा आँधीबेरी आइरहेको अवस्था छ, यो अवस्थामा पनि हामीले विचारधारा, सिद्धान्त, नीतिको रक्षा गर्दै संगठनको जति रक्षा गर्न सफल भयौँ, यो पनि कम चान्चुने उपलब्धिको विषय होइन भन्ने लाग्छ।
गुरुङजी, तपाईँले राजनीतिक शब्दावली जति नै प्रयोग गरे पनि अस्तित्व रक्षाको सवाल तपाईँलाई सबैभन्दा ठुलो हुन थालेको छ।
त्यस कारणले गर्दाखेरि त्यसकारण अर्को कुरा होइन, अब पहिलो कुरा त्यो, दोस्रो कुरा अब यो स्थितिमा तपाईँको आन्दोलनको पार्टीको रक्षा नभइकन चाहिँ सायद आन्दोलन अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि पार्टी विभाजन भएर विसर्जन भएको अवस्थामा एक प्रकारले नेतृत्वले धोका दिएर विसर्जनमा पुगेको अवस्थाबाट उठाएर ल्याइरहेको अवस्थामा तुरुन्तै चाहिँ उथलपुथल र क्रान्ति गर्छौँ भन्ने कुरा चाहिँ कसैले गर्यो भने, कसैले सोच्यो भने त्यो फेरि मनोगत हुन जान्छ।
ए, त्यस्तो मनोगत तपाईँ आफैले सोच्नु भएको रहेछ। 2070 असार 1 गते तपाईँले दिएको अभिव्यक्ति, तागत भए सरकारले निर्वाचन गरेर देखाओस्, हाम्रो हातमा पनि दही जमेको छैन भनेर दिनुभएको थियो। दही त जम्या रहेछ त।
निश्चित रूपले हामीले चाहिँ बहिष्कार गरेकै कारणले गर्दाखेरि आज वैकल्पिक शक्तिको रूपमा उभिन सफल भएका चाहिँ छौँ। यो प्रणालीबाट, यो निर्वाचनको प्रक्रियाबाट अथवा संविधान सभा 2 को निर्वाचनको प्रक्रियाबाट निकास हुन सक्दैन। यो त संसदमा परिणत हुँदो रहेछ, यो त 50को दशकमा चाहिँ परिणत हुँदो रहेछ भन्ने कुरा घटनाक्रमले अत्यन्तै सटिक ढङ्गले पुष्टि गरेको छ, प्रमाणित गरेको चाहिँ छ।
देव गुरुङजी, तपाईँले मनोगत भन्ने शब्द प्रयोग गर्नुभयो र 2 वर्षमा केही पनि गर्न सकिएन भनेर आक्षेप लगाउनु अथवा धेरै नै ठुलो कुरा गर्न सकिन्थ्यो भन्ने मनोगत भन्नुभयो। तपाईँहरूले गर्न नसक्ने कुरा किन भन्नुभयो, मनोगत किन हुनुभयो?
होइन, हामीले तुरुन्तै क्रान्ति गर्छौँ भनेर भनेका त छैनौँ।
तत्काल आन्दोलन गर्छौँ, तत्काल क्रान्ति गर्छौँ भनेर तपाईँको दस्तावेजमा भनेको छ।
होइन, आन्दोलन होइन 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 कहाँ लेख्नु भएको छ त मैले देखाउनुहोस् तपाईँ दस्तावेज।
तपाईँले 70 बुँदे जुन मागपत्र बुझाउनु भएको थियो भदौ 25 गते, त्यसमा लेखिएको छ।
निश्चित, यो त निश्चित रूपले हो। आन्दोलनको क्रममा तपाईँको जनताका समस्याहरूको सन्दर्भमा राष्ट्रियतासँग जोडिएको, जनजीविकासँग जोडिएको, संविधान निर्माणसँग जोडिएका मुद्दाहरूको बारेमा हामीले उठाउनु पर्ने मुद्दाहरू हिजो पनि तिनै मुद्दाहरू हुन्, आज पनि तिनै मुद्दाहरू छन्, भोलि पनि सम्बोधन नहुँदासम्म तिनै मुद्दाहरू उठाउनु पर्दछ।
यो 2 वर्षमा यो चाहिँ महत्त्वपूर्ण काम गर्यौं भनेर भन्ने कुनै सन्दर्भ छ?
हामीले क्रान्तिकारी मार्क्सवाद, लेनिनवाद, माओवादको रक्षा गर्यौं।
यो संशोधनवाद र चाहिँ तपाईँको नवसंशोधनवादको आँधी हुरी आइरहेको बेलामा, दक्षिणपन्थी संशोधनवादको आँधी हुरी आइरहेको बेलामा क्रान्तिकारी विचारको चाहिँ मार्क्सवाद लेनिनवाद माओवादको रक्षा गर्यौं। एउटा नयाँ विचारको रूपमा, नयाँ शक्तिको रूपमा, जुन ढङ्गले वैकल्पिक शक्तिको रूपमा हामी स्थापित हुन सफल भयौँ, यो नै सबभन्दा ठुलो उपलब्धिको विषय हो।
हुँदा खाँदाको पार्टीलाई टुक्राएर नेपाली कङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टी बनायो।
अब हुँदा खाँदाको पार्टीलाई टुक्राउने र नटुक्राउने भनेको पार्टी भनेको विचारको आधारमा बन्ने कुरा हो। विचार बिनाको पार्टीको त कुनै अर्थ औचित्य नै हुँदैन। त्यहाँदेखि विचारको आधारमा पार्टी बन्ने हो। विचारको आधारमा भन्नु पर्दाखेरि प्रचण्डजी बाबुरामजीहरूले राष्ट्रियताको बारेमा, जनतन्त्रको इस्युको बारेमा, जनजीविकाको इस्यु लगायतका विभिन्न मुद्दाहरूमा पार्टीले विगत कालदेखि उठाउँदै आइरहेका एजेन्डाहरू उहाँले छोड्नुभयो। एजेन्डा छोडेको कारणले गर्दाखेरि चाहिँ त्यो एजेन्डाको रक्षाको निम्ति चाहिँ विद्रोह नगरिकन विकल्प थिएन। त्यस कारणले गर्दाखेरि त्यो एजेन्डाको रक्षाको निम्ति, विचारको रक्षाको निम्ति हामीले विद्रोह गरेर त्यो रक्षा गरेका चाहिँ छौँ।
ए देव गुरुङजी, आज तपाईँहरू कुनामा पसेको चाहिँ रक्षा गर्नका लागि
अब यो रक्षा नगरिकन क्रान्ति सम्पन्न हुन सक्दैन, रक्षा नगरिकन आन्दोलन सम्पन्न हुन सक्दैन, होइन?
तपाईँहरूले कहाँनिर गर्नुभयो? अहिले त तपाईँहरू पुरै सेटब्याक भएको स्थिति छ, किनभने दुइटै माओवादी कहीँ कतै अस्तित्व त्यति धेरै देखिँदैन पहिला जस्तो।
अब यो तपाईँको दृष्टिकोणमा त्यस्तो हुन सक्छ, हैन? गैर मार्क्सवादी मान्छेहरूले हेर्ने दृष्टिकोणमा त्यस्तो हुनु कुनै अन्यथा विषय पनि होइन। तर मार्क्सवादी कोणबाट हेर्ने हो भने, तपाईँको विश्व कम्युनिस्ट आन्दोलनको स्थितिलाई हेर्ने हो भने, तपाईँ यतिखेर एउटा मूल एउटा नेतृत्वले तपाईँको धोका दिइसकेपछि, वैचारिक रूपले विचलन भइसकेपछि, बाँकी पिँढीले क्रान्तिकारी विचारका साथ लिएर अगाडि बढ्ने इतिहासलाई हेर्ने हो भने नेपालको चाहिँ अहिले जुन रफ्तारमा हामी अगाडि बढिरहेका छौँ, यो अत्यन्तै नेपालको कन्टेस्टमा हेर्दाखेरि अत्यन्तै नयाँ ढङ्गले एउटा सशक्त ढङ्गले तीव्र रफ्तारमा हामी अगाडि बढिरहेका।
कमजोर हिसाबले अगाडि बढ्दै हुनुहुन्छ भन्ने नजिर देखिएका छन्। जस्तो तपाईँहरूका जिल्ला सम्मेलनमा कुटाकुट हानाहान भएको छ, जुन 2 वर्षको अन्तरालमा अरू पार्टीमा त्यस्तो देखिन्थेन।
अब तपाईँले पहिलो कुरा त अब यो खालको कुटाकुट र चाहिँ आदिको कुरा पनि गर्नुभयो, यथार्थता त्यस्तो भन्ने कुरा त मैले सुनेको छैन, हैन?
स्मृति भवनमा किर्तिपुरमा के भयो नि माया प्रीति लागेको हो र?
मैले यस्तो खालको त पार्टी जीवनमा बहस हुन्छ, छलफल हुन्छ, कुराकानी हुन्छ, चित्त बुझेन भने अलगै प्यानल पनि प्रस्तुत हुन्छ, बहस पनि हुन्छ, भोटिङ पनि हुन्छ, भोटिङबाट चाहिँ निर्णय पनि हुन्छ। यो त चाहिँ अन्तर पार्टी जीवनको एउटा लोकतान्त्रिक विधिको पद्धतिको कुरा हो नि।
गुरुङजी, मैले भिन्दै प्यानलको कुरा भन्दा पनि भिन्दै समितिहरू जसरी समानान्तर समितिहरू बनेका छन्, सम्मेलनमा हानाहानको स्थिति छ, यो क्रान्तिकारी पार्टीको चरित्र हो कि होइन?
खै मैले मतलब अलग्गै प्यानल बन्यो भन्ने कुरा चाहिँ समानान्तर प्यानल बन्यो भन्ने कुरा त सुनेको होइन, हैन?
ए भक्तपुरमा त्यस्तो भएको छैन, कर्मचारी सङ्गठनमा त्यस्तो भएको छैन,
होइन, बिल्कुलै समान होइन, बिल्कुलै समानान्तरको कुरा बिल्कुल हुँदै होइन, समानान्तर बिल्कुलै होइन, समानान्तरको कुरा बिल्कुलै हुँदै होइन।
बाह्रमा त्यस्तो भएको छैन।
तपाईँले गलत कुरा बोल्दै हुनुहुन्छ, झुट कुरा बोल्दै हुनुहुन्छ,
ए पत्रकार सम्मेलन गरेर दुई थरीले गरेको कुरा चाहिँ गलत हो। त्यसो भए
होइन? त्यो पार्टीमा एउटा प्रक्रिया र पद्धतिभन्दा बाहिर गएर कसैले गर्छ भने त्यो समानान्तर मानिँदैन। त्यो त अनुशासनविहीन, त्यो त होइन, त्यो त अनुशासनविहीनको कुरा हो।
त्यो तपाईँहरूले नमान्नु होला, तर बाँकी दुनियाँले त माने नि।
अनुशासन र प्रक्रिया र पद्धति उल्लङ्घन गर्ने विषय हो। त्यत्रो चाहिँ हजारौं लाखौं जनताको चाहिँ तपाईँको चाहिँ बीचबाट चाहिँ बनेको पार्टीमा एकाध मान्छेहरू चाहिँ अनुशासनको कोणबाट, विधि प्रक्रिया कोणबाट कमजोर हुने खालका मान्छेहरू हुँदै हुँदैन भनेर भन्न सकिँदैन,
तर तपाईँले त्यसैमा एउटा क्रान्तिकारी पार्टीमा यस्तो स्वाभाविक हो भन्नुभयो नि फेरि।
हैन? बहस हुने, छलफल हुने, तर्क वितर्क हुने कुरालाई स्वाभाविक भनेर भनिरहेका छौँ, हैन? बहस हुने, छलफल हुने, के अरे त्यहाँ चाहिँ तपाईँको उम्मेदवारी दर्ता गर्ने, हैन, आफ्नो तर्फबाट उम्मेदवारी दर्ता गर्ने, भोटिङ गर्ने, मतदान गर्ने, यो सबै प्रक्रियाहरू स्वाभाविक प्रक्रिया हो। यो त चलिरहने प्रक्रिया हो, बहसको प्रक्रिया हो।
तर आज तपाईँहरूको पार्टी न भोटिङमा जान्छ न एक भएर जान सक्छ, अकर्मण्य तपाईँको।
तर जसरी तपाईँले प्रश्न गर्नुभयो कि समानान्तर ढङ्गले छुट्टै सङ्गठनको जो कुरा गर्नुभयो, समानान्तर खालको अवस्था होइन। पहिलो कुरा त्यो पनि होइन, त्यो पनि होइन चाहिँ तपाईँले गलत ढङ्गले व्याख्या गर्नुभयो, त्यो पनि होइन चाहिँ।
तर कर्मचारी सङ्गठनमा त्यस्तै देखियो, भक्तपुरमा त्यस्तै देखियो। तर हामीले त पत्रकार सम्मेलन गरेबाटै जानकारी लिएका।
त्यो हो, तपाईँ पत्रकारहरूले चाहिँ त्यो ढङ्गले व्याख्या गर्ने कुरा तपाईँहरूको चाहिँ दोषको कुरा हो, पार्टीको दोषको विषय होइन।
ए पत्रकार सम्मेलन गर्नेको दोष होइन।
होइन, पत्रकार कसैले गर्छ भने त्यो उसको खुसीको कुरा भयो, उसले चाहिँ आफ्नो विचार अनुसार गर्ने कुरा चाहिँ गर्दैमा समानान्तर भइहाल्छ भन्ने कुरा त हुँदैन त। त्यस्तो त चाहिँ समानान्तर हुनका लागि त तपाईँको के हुनु पर्यो त भन्दाखेरि विचारको आधारमा हुनु पर्यो, लाइन हुनु पर्यो, सिद्धान्त हुनु पर्यो, नीति हुनु पर्यो, पार्टीको होल नीतिभन्दा फरक खालको चाहिँ नीति हुनु पर्यो, विचार हुनु पर्यो, लाइन हुनु पर्यो। विचारले नै समानान्तर भन्ने कुरा हुन्छ।
अब देव गुरुङजी तपाईँहरू
विचार बिनाको चाहिँ तपाईँको चाहिँ एउटा दुईटा एकाध पात्रहरूले चाहिँ अलगै ढङ्गले चाहिँ भेटघाट गरे, छलफल गरे, कुराकानी गरे, प्रेस मिट गर्यो भन्ने कुराको आधारमा चाहिँ समानान्तर भन्ने कुरा हुन्छ।
तर त्यसलाई कसरी एक दुई व्यक्ति भन्न सकिन्छ, जबकि महासचिव र सचिव चन्द र थापाको गुटका रूपमा ती आएका छन् भने?
यो कुरा नै 100% वाहियात कुरा उठाउनु भयो तपाईँले चाहिँ। एक रति पनि, एक अंश पनि सत्य कुरा तपाईँले यति पनि थाहा पाउनु भएको रहेनछ। म के अरे आश्चर्यचकित छु। महासचिव र सचिवको बीचमा त्यस खालको मतान्तरको कुरा, मतभेदको कुरा भनेर तपाईँले जसरी उचाल्नु भयो त्यो मिडियाको कुरा मात्रै हो, यथार्थतासँग एक रति पनि मेल खाँदैन चाहिँ।
पक्का
एकदम 100% म ग्यारेन्टी साथ भन्न सक्छु, 100% एक रति पनि बेल खाँदैन तपाईँको कुरा चाहिँ तर्कसँग।
त्यसो भने तपाईँले राष्ट्रिय सम्मेलन कार्यनीतिमा अलिकति अलमल भयो, थप स्पष्ट हुनु पर्यो भने किन गर्न आवश्यक थियो, जबकि तपाईँहरूले पहिल्यै गरिसक्नु भएको थियो?
त्यो त राष्ट्रिय सम्मेलन गर्ने भनेर त पोहोर साल महाधिवेशनमै भनिसकेका छौँ त हामीले त। त्यो बेलामा हामीले महाधिवेशन गर्यौँ, दस्तावेज त पास गर्यौँ, सङ्गठनात्मक रूपले सम्मेलन गर्न भ्याएनौँ। त्यस कारणले गर्दाखेरि हामी अनुकूल समयमा एकाध वर्षको अन्तरालमा सङ्गठनात्मक सम्मेलन पनि गर्छौँ भनेर त त्यही बेला भनेका थियौँ। त्यही अनुसार नै हामी गरिरहेका छौँ।
तर तपाईँहरूको कार्यनीति नै अस्पष्ट भयो, त्यसलाई थप व्याख्या गर्नुपर्ने भयो भन्ने कुरा आयो नि।
अब कार्यनीतिको कुरा त कार्यनीति भनेर भनेको डे टु डेको दैनिक जीवनको चाहिँ अवलम्बन गर्ने नीतिहरू हुन्छ। दैनिक जीवनमा अवलम्बन गर्ने नीतिहरू त अपग्रेड त भइरहन्छ त, परिष्कृत त भइरहन्छ त।
अथवा तपाईँहरूले
परिस्थितिमा फेरबदल हुँदै जाने अनि चाहिँ कार्यनीति चाहिँ स्थिरतामा रहिरहने भन्ने त हुँदैन त।
अब तपाईँहरूले राष्ट्रिय सम्मेलन,
त्यो त प्रत्येक बैठकमा, प्रत्येक सेन्ट्रल कमिटीको बैठकमा त्यसलाई कार्यनीतिमा अपग्रेड गर्ने प्रयास भइरहेकै हुन्छ, प्रत्येक सम्मेलनमा त्यो अपग्रेड गर्ने प्रयास भइरहेकै हुन्छ।
तर तपाईँहरूले जनयुद्धको जगमा जनविद्रोह गर्ने भन्नुभएको थियो, त्यो जनविद्रोह त भएन त फेरि।
मैले अघि नै निवेदन गरेँ कि जनविद्रोह कहिले हुन्छ र कहिले हुँदैन भन्ने कुराको आधारमा सही र गलत साबित हुने विषय होइन।
त्यो त प्रचण्डजीले त्यही भन्दै हुनुहुन्थ्यो।
यो त होइन। पहिलो कुरा त के हो त, मैले अघि नै निवेदन गरिसकेको छु कि पार्टी विसर्जन गरेर सिद्ध्याइसकेको अवस्थाबाट चाहिँ बचाएर खुचाएर जुन जुन ढङ्गले चाहिँ रक्षा गर्न सफल भएका चाहिँ छौँ, यो नै सबैभन्दा ठुलो उपलब्धि हो। यो टाइममा तपाईँको चाहिँ एकैचोटि चाहिँ फुट्ने बित्तिकै अलग रूपले विद्रोह हुने बित्तिकै तुरुन्तै जनविद्रोह भइहाल्छ भन्ने खालको कल्पना गरेको विषय त होइन त।
त्यसो भए त्यस्तो कार्यनीति किन लिनुभयो त जनविद्रोह गर्ने जनयुद्धको जगमा?
होइन, यो त चाहिँ तपाईँको के हो त भन्दाखेरि मतलब विश्व कम्युनिस्ट आन्दोलनले साबित गरेको विषय के हो त, वर्ग सङ्घर्षको हिस्ट्रीले साबित गरेको विषय के हो त भन्दाखेरि बल प्रयोगको सिद्धान्तभन्दा बाहिरबाट रिभोल्युसन कहीँ पनि भएको छैन।
त्यो त मदन भण्डारीको जब जमा पनि त्यही भनेको छ।
त्यस कारणले गर्दा होइन, त्यस कारणले गर्दाखेरि तपाईँ एमालेको चाहिँ जबसम्म चाहिँ तपाईँको चाहिँ अहिलेको प्रक्रिया हेर्नुहोस्, कहाँ चाहिँ बल प्रयोगको सिद्धान्तको कुरा गर्नुभएको छ?
मदन भण्डारीले भन्नुभएको छ जब जमा अन्तिम अवस्थामा बल प्रयोग गर्नुपर्छ भनेर।
होइन, विकल्पको रूपमा भन्ने कुरा एउटा कुरा हो होइन, तर चाहिँ तपाईँको होल चाहिँ लाइनमा हेर्नुहोस्, त्यस पछाडिका दस्तावेजहरू हेर्नुहोस्, उहाँहरूका दस्तावेज कहीँ पनि बल प्रयोगको सिद्धान्तलाई स्वीकार गर्नुभएको छैन, टोटली अस्वीकार गर्नुभएको छ। झापा आन्दोलनको समेत चाहिँ बेठिक भयो भनेर चाहिँ आत्मसमीक्षा गरिसक्नु भएको छ उहाँहरूले, अनि बल प्रयोगको सिद्धान्त चाहिँ सही थियो भनेर कसरी भन्न मिल्छ?
जब जमा लेखेको छ त्यो कुरा।
होइन, त्यो मतलब केही गरी भएन भने विकल्पको रूपमा चाहिँ तपाईँको एउटा कन्डिसनको रूपमा राख्ने कुरा चाहिँ एउटा कुरा होला। त्यो पनि शस्त्र सङ्घर्षबाट आइरहेको पार्टीलाई चाहिँ शान्तिपूर्ण रूपले चाहिँ रूपान्तरण गर्नका लागि, परिवर्तन गर्नका लागि, एउटा जोड्नका लागि सार सङ्ग्रहवादी टाइपले जोड्नका लागि राखिएको विषय मात्रै हुन्।
तपाईँहरूले पनि त त्यसै भन्दै हुनुहुन्छ नि, हामीलाई निकास दिइएन, हामीलाई थिचोमिचो गर्न थाल्यो भने जनविद्रोह गर्छौँ भनेर विकल्पकै रूपमा अगाडि सार्नु भएको छ।
निश्चित रूपले क्रान्तिको सवालमा, आमूल परिवर्तनको सवालमा बल प्रयोगको सिद्धान्तभन्दा अरू ढङ्गले निकास भएको छैन।
भनेको त्यो बल प्रयोग जनयुद्ध हो,
त्यस कारणले गर्दाखेरि बल प्रयोग शाश्वत रूपले अनिवार्य सिद्धान्तको रूपमा, एक मिनट सुन्नुहोस्, शाश्वत सिद्धान्तको रूपमा स्थापित भएको मान्यता हो।
त्यो बल प्रयोग भने जनयुद्ध हो,
कहिले प्रयोग हुन्छ, कुन ढङ्गले सुरु हुन्छ, कसरी हुन्छ भन्ने कुरा मुलुकको आफ्नो आफ्नो विशेषता अनुसार, आफ्नो आफ्नो स्थिति अनुसार हुन्छ।
त्यो बल प्रयोग भने जनयुद्ध हो कि होइन तपाईँहरूले भन्ने गरेको?
होइन, अब यो त चाहिँ मतलब के अरे आफ्नो आफ्नो मुलुकको परिस्थिति अनुसार परिभाषा हुने कुरा हो, व्याख्या हुने कुरा हो। बल प्रयोग भनेर भनेको शस्त्र सङ्घर्षको कुरा हो, शस्त्र सङ्घर्षको कुरा हो। शस्त्र सङ्घर्ष भन्ने कुरा परिस्थिति अनुसार जुनसुकै टाइममा पनि हुन सक्छ।
प्रचण्डजीले पनि त्यो कुरा त उल्लेख गर्नुभएको छ नि हेटौँडा महाधिवेशनमा प्रस्तुत गरेको प्रतिवेदनमा,
अब खोइ, अब यो मैले अघि नै भनिहालेँ, सार सङ्ग्रहको रूपमा, समन्वयको रूपमा उल्लेख गर्ने कुरा एउटा पाटो होला, तर चाहिँ उहाँहरूले त चाहिँ तपाईँको जनवादी क्रान्ति सम्पन्न भइसक्यो भनेर भन्नुभएको छ। जनवादी क्रान्ति सम्पन्न भइसक्यो, अब समाजवादी क्रान्तिको लागि सामाजिक आर्थिक उत्पादन सम्बन्धमा चाहिँ विकास गर्नका लागि आर्थिक उत्पादन ब्रिगेडहरू बनाएर चाहिँ अनि समाजवादी रूपान्तरणको प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको छ। त्यसकारणले शान्तिपूर्ण रूपले जानुपर्छ भन्ने कुरा अङ्गीकार गरिसकेको अवस्थामा फेरि बल प्रयोगको सिद्धान्त चाहिँ अङ्गीकार गर्यो भन्ने कुरा चाहिँ सायद त्यो होइन भन्ने लाग्छ।
अन्तिम र निर्णायक अवस्थामा भन्नुभएको छ उहाँले।
अब अन्तिम र निर्णायक अवस्थामा यस खालको मैले अघि नै भनिहालेँ, सार सङ्ग्रहको रूपमा यताकता शस्त्र सङ्घर्षको कुरा त जोड्ने गर्छन्, बल प्रयोगको कुरा जोड्ने त गर्छन्, कतिपय संशोधनवादीहरू सुधारवादीहरूले पनि त्यो ढङ्गले जोड्ने गर्दछन्, तर यथार्थतामा व्यवहारमा लागू गर्ने सवालमा चाहिँ त्यो क्लास स्ट्रगलको त्यो प्रिन्सिपललाई अङ्गीकार गर्न तयारी छ कि छैन त भन्दाखेरि त्यो ढङ्गले जान तयारी देखिँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो त फेरि चाहिँ कुनै पनि लक्ष्य प्राप्ति गर्नका लागि अपनाइने विधिको कुरा भयो चाहिँ। पहिलो कुरा त लक्ष्य चाहिँ के हो, कहाँ पुग्ने हो, गन्तव्य कहाँ हो, उद्देश्य के हो भन्ने कुरा प्रधान कुरा भयो चाहिँ, प्रिन्सिपलको कुरा भयो, थ्योरीको कुरा भयो त्यो चाहिँ हो।
त्यो गन्तव्य त तपाईँको अथवा एकीकृत
त्यो ढङ्गले हेर्दाखेरि नेपाल सामन्तवाद र साम्राज्यवादको बिगबिगी अझै पनि छ हैन। अर्धसामन्ती र अर्ध औपनिवेशिक मात्रै होइन, नव उपनिवेशमा मुलुक रूपान्तरण भइसकेको अवस्था छ। यो अवस्थामा साम्राज्यवाद या सामन्तवाद लगायतका सबै प्रकारका प्रतिक्रियावादी शक्तिहरूका विरुद्धमा विद्रोह गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने अनिवार्य शर्त हो। अहिलेको वर्ग सङ्घर्ष हो, त्यो अनिवार्य शर्त हो, हैन। त त्यो ढङ्गले र त्यो ढङ्गले गएर मात्रै नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न सकिन्छ भन्ने हो। अब उहाँले नयाँ जनवादी क्रान्ति नै सम्पन्न भइसक्यो भनेर भन्नुहुन्छ चाहिँ।
त्यसो भने
त्यस कारणले गर्दाखेरि चाहिँ आधारभूत रूपले नै पुग्नुपर्ने लक्ष्य नै फरक परिसक्यो, हैन।
भनेपछि आधारभूत रूपमा तपाईँहरूका लक्ष्य फरक परिसकेपछि अहिले जुन एकताको कुरा आएको छ त्यो पनि मिथ्या हो।
समाजवादी क्रान्तिको कुरा गर्नुभएको छ निश्चित रूपले। अब यसमा के हो त भन्दाखेरि एकताको प्रश्नको बारेमा चाहिँ पछिल्लो चरणमा निर्वाचनको प्रक्रिया, निर्वाचनको परिघटना पश्चात चाहिँ खास गरी प्रचण्डजीहरूले उठाउनु भएको छ पार्टी एकता गर्नु पर्यो, अब विगतका कुराहरू अलिक समीक्षा गर्दै एकता गर्नु पर्यो भन्ने कुरा उठाउनु भएको छ। निश्चित रूपले यो कुरा आफ्नो ठाउँमा सकारात्मक छ नै, हैन। तर चाहिँ त्यसो हुँदा हुँदै पनि पार्टी एकता भनेर उनीहरूको त विचारमा निर्भर रहने कुरा हो। विचारमा निर्भर रहने भन्ने बित्तिकै फर्स्ट अफ अल त मालेमावादको चाहिँ सिद्धान्तमा निर्भर रहने कुरा हो। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ कहाँ पुग्ने, अहिलेको क्रान्तिको चरणको पुग्ने लक्ष्य कहाँ हो त, कुन चिज एचिभ गर्न, प्राप्त गर्नका लागि चाहिँ तपाईँको लड्ने हो त भन्ने कुरा त क्लियर हुनु पर्यो नि।
साम्य तपाईँहरूको पनि उहाँहरूको पनि साम्यवाद नै हो नि।
हो। अब यो त होइन, यो प्रश्नमा चाहिँ कुरा के हो त भन्दाखेरि हो निश्चित रूपले समाजवाद र साम्यवाद अधिकतम कार्यक्रम हो। अब समाजवादको कुरा गर्ने त नेपाली काङ्ग्रेसले पनि समाजवादको कुरा गर्छ, तर नेपाली काङ्ग्रेसले गर्ने समाजवादको त कुनै अर्थ र औचित्य छैन। त्यसो भएको हुनाले कम्युनिस्टहरूले भन्ने गरिरहेको विषय के हो त भन्दाखेरि सामन्तवाद र साम्राज्यवादलाई अन्त नगरिकन, समाप्त नगरिकन, विस्थापित नगरिकन जनताको हातमा पावर आउँदैन, हैन। जनताको हातमा पावर नआइकन जनवादी व्यवस्था कायम हुन सक्दैन। जनवादी व्यवस्था कायम नभइकन समाजवादको परिकल्पना गर्न सकिँदैन। जनवादी क्रान्ति बिनाको समाजवादको परिकल्पना गर्यो भने नेपाली काङ्ग्रेसले भने जस्तो समाजवाद र उहाँले भनेको समाजवादमा कुनै तात्विक अन्तर रहँदैन।
त्यसो भने तपाईँहरूका बीचमा अहिले एकता सम्भव छैन।
हो। त्यसो भएको हुनाले चाहिँ अब यो यस्तो यो सम्भव र असम्भव भन्ने विषय केमा निर्भर रहन्छ त भन्दाखेरि चाहिँ उहाँहरूले हेटौँडा अधिवेशनबाट पास गरेको समाजवादी क्रान्तिको कार्यक्रमको बारेमा रिभ्यू गर्न तयारी हुन्छ कि हुँदैन। नयाँ जनवादी क्रान्तिको कार्यक्रम छोडेर समाजवादी क्रान्तिको कुरा जो गर्नु भएको छ त्यो रिभ्यू गर्न तयारी हुन्छ कि हुँदैन भन्नेमा निर्भर रहन्छ, हैन। अब हाम्रो आग्रह चाहिँ के हो त भन्दाखेरि उहाँहरू नयाँ जनवादी क्रान्तिको कार्यक्रममा अङ्गीकार गरेर जानुपर्छ। यदि त्यसो हुने हो भने एकताको सम्भावना हुन सक्छ। तर अब नयाँ जनवादी क्रान्तिको कार्यक्रमै छोडेर गइसकेपछि त चाहिँ त्यस अब कसरी चाहिँ मतलब पुग्ने गन्तव्य लक्ष्य नै तपाईँको फरक परिसकेपछि कसरी एकता हुने भन्ने क्वेसन आउँछ।
तर देव गुरुङजी, तपाईँहरू त खुट्टा उचालेर तयार अवस्थामा हुनुहुन्छ अरे पार्टीमा एक हुनका लागि अथवा जानका लागि भन्छन्।
अब त्यो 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 तपाईँको बाह्य रूपबाट तपाईँले गर्ने टिप्पणीको कुरा होला। यथार्थता चाहिँ के रहन्छ त भन्दाखेरि कम्युनिस्ट भन्ने बित्तिकै तपाईँको विचारको आधारमा हेर्छ, लाइनको आधारमा हेर्छ, नीतिको आधारमा हेर्छ। विचार, लाइन र नीतिभन्दा पृथक ढङ्गले बाहिरी रूपबाट चाहिँ कसैले पनि परिकल्पना गरे हुँदैन, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ विचार र लाइनको आधारमा हेर्ने कुरा हो। तपाईँको त्यो करेक्सन गर्नुभयो भने, उहाँले लाइन करेक्सन गर्नुभयो भने भावनात्मक रूपले चाहिँ तपाईँको जतिसुकै चाहिँ एकता गर्दिनँ भनेर भने पनि अब्जेक्टिभ रूपले एकताको ग्राउन्ड बन्छ। तपाईँ विचार र लाइनमा करेक्सन हुन सकेन भने भावनात्मक रूपले जतिसुकै एकता गर्छु भनेर भने पनि अब्जेक्टिभ रूपले एकता हुनै सक्दैन। किन त भन्दाखेरि त्यो त विचारमा निर्भर रहने कुरा, कसैको भावनाको मामला पनि होइन, कुनै लेनदेनको मामला त होइन त्यो एउटा चाहिँ।
भनेपछि आजको विराटनगरमा छलफल भइराखेको स्थितिमा हामी कुराकानी गरिरहेका छौँ, त्यो छलफल सकारात्मक पाउनु भएको छ कि?
अब यो उहाँहरूको एउटा नियमित प्रक्रिया अनुसारको सम्मेलन हो, त्यसबारे हामीले त्यति धेरै सम्मेलनको बारेमा त्यति टिप्पणीको अर्थ त छैन।
त्यही पनि त्यहाँको चुरो कुरो त हुन्छ नि, प्रचण्डजीको प्रतिवेदन पनि
अब एकताको बारेमा उहाँहरूले जुन ढङ्गले बाहिर प्रचार गरिरहनु भएको छ, जुन ढङ्गले कुरा गरिरहनु भएको छ, हाम्रो आशा र अपेक्षा र हाम्रो कामना के हो त भन्दाखेरि त्यो कुरा सम्मेलनबाट करेक्सन भएर आओस्, लाइनमा करेक्सन भएर आओस्
त्यो के हो, त्यो ठ्याक्कै भनिदिनुहोस् त, त्यो के हो ठ्याक्कै, यो चाहिँ हुनु पर्यो भन्ने।
अब भनेर ठानेका हौँ। तर अब हुन त सबै चित्रहरू बाहिर आइसकेका त छैन। अब मिडियाहरूले दिएको छिटपुट अंश अंशको कुराहरू आउँदाखेरि हेटौँडा अधिवेशनको लाइनलाई उहाँहरूले करेक्सन गर्न सक्नु भएको छैन, पहिलो कुरा त्यो। दोस्रो कुरा, नयाँ जनवादी क्रान्तिको कार्यक्रमलाई अङ्गीकार गर्न सक्नु भएको छैन। उही जनवादी व्यवस्था भनेर भन्नुभएको छ, के अरे समाजवादी क्रान्ति के अरे गर्नुपर्छ, अबको कार्यदिशा भनेको समाजवादी क्रान्ति हो भनेर भन्नुभएको छ, जनवादी क्रान्ति सम्पन्न भइसकेको भनेर भन्नुभएको छ। जबकि मुलुकको अवस्था फर्केर गएर 50को दशकको चाहिँ अगाडि गइसक्यो, 48 सालको संसदमा फर्किसक्यो।
देव गुरुङजी, तपाईँहरूले भन्ने गरेको जनयुद्ध, जनआन्दोलनको जगमा बनेको गणतन्त्र, संविधान सभा लगायतका यी जति पनि परिवर्तनहरू छन् त्यसलाई सुन्ने ठान्नुभयो हो,
मतलब विगत कालको आन्दोलनबाट जे जति उपलब्धिहरू प्राप्त गरेका थिए, अहिले ती उपलब्धिहरू प्राय सबै गुमिसकेको अवस्था छ।
कसरी गुम्यो?
अब पहिलो कुरा संविधान सभाको चाहिँ जुन पहिलो संविधान सभाको चाहिँ उपलब्धि भनेर भनेको पार्टीले प्रस्तावित गरेको संविधान सभाको नारा थियो। दोस्रो कुरा संविधान सभामा प्रस्तुत गर्ने एजेन्डा भनेर भनेको चाहिँ पार्टीले प्रस्तुत गरेको संघीय संरचनाको चाहिँ राज्य पुनर्संरचना सहितको संघीय संरचनाको प्रस्ताव थियो।
त्यो प्रस्तावको पक्षमा अब्सोल्युट 2/3 मेजोरिटी चाहिँ सभासदहरू भएको अवस्था थियो। संविधान सभाको परिस्थिति त्यस्तो थियो हिजोको स्थिति चाहिँ, हैन। र त्यो स्थिति चाहिँ तपाईँको कसले कसरी गुम्यो त भन्दाखेरि तात्कालीन रूपले प्रचण्ड बाबुरामजीहरूको गल्तीको कारणले गर्दाखेरि त्यो चिज गुम्यो चाहिँ, हैन। पहिलो कुरा त्यो। दोस्रो कुरा जनमुक्ति सेना थियो क्यान्टोनमेन्टमा चाहिँ। जनमुक्ति सेनालाई एउटा पोलिटिकल निकासको साथै चाहिँ राष्ट्रिय सेनाको रूपमा रूपान्तरण गर्नका लागि नेपाली सेना र जनमुक्ति सेना मिलाएर राष्ट्रिय सेनाको रूपमा रूपान्तरण गर्नुपर्छ भनेर भनिरहेको थियो। त्यो व्यक्तिगत रूप विसर्जन गरेर व्यक्तिगत रूपले छाती नापेर योग्यताको आधारमा भर्ती गर्ने वेबाट लग्यो, जनमुक्ति सेनाको विसर्जन भयो। दोस्रो कुरा त्यो। तेस्रो कुरा चाहिँ राष्ट्रिय स्वाधीनतासँग जोडिएका मुद्दाहरूको बारेमा, राष्ट्रिय स्वाधीनतासँग जोडिएका मुद्दाहरूको बारेमा विगत कालमा राजाको पालामा, कंग्रेसको पालामा, एमालेको पालामा कतिपय असमान सन्धि सम्झौता हुन सक्छ, यो सम्झौता गर्न सकिँदैन भनेर चाहिँ रोकिराखेका सन्धि सम्झौताहरू समेत पनि चाहिँ पछिल्लो चरणमा बाबुरामजी सरकारमा जानु भएपछि फटाफट ती सन्धि सम्झौताहरू गर्न थाल्नुभयो। भन्दाखेरि त सकिन्छ असमान सन्धि सम्झौताहरूलाई खारिज गरेर समानताको आधारमा लैजानु पर्ने, सकिएन भने पनि थप असमान सन्धि सम्झौता हुन नदिनका लागि प्रयास गर्नुपर्नेमा चाहिँ भयो के त भन्दाखेरि चाहिँ विगत कालमा राजा काङ्ग्रेस र एमाले रोकिरहेका विषय पनि चाहिँ के अरे बाबुरामजी सरकारमा आइसक्नु भएपछि उहाँले भट्टाभट ती सम्झौताहरू गरेर जानुभयो।
तपाईँहरूको नारा चाहिँ एकदमै राष्ट्रवादी थियो, जनतासँग जोडिएको थियो भने त अहिले तपाईँहरूको पक्षमा वार वार ती जनता देखिनुपर्ने, तपाईँहरू त कुना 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 हुँदै जानुभएको छ नि।
भन्दाखेरि त अब यो तपाईँको नजरमा कुना कुना हुन सक्छ, हैन। अब यो जनता भन्नाले परिस्थिति, यो मुलुकको परिस्थिति र अवस्थामा निर्भर रहने कुरा हो, हैन।
देव गुरुङजी, मैले तपाईँलाई तथ्याङ्कसहित भन्न चाहेँ, तपाईँहरू पार्टी विभाजित भएर जति जानुभएको थियो बरु ती कतिपय फर्केर आइसक्नु भयो होला, अन्य पार्टीमा जानु होला, तपाईँकोमा अरू पार्टीबाट त्यति धेरै लहर देखिएन।
मुलुक अब यो पार्टीमा प्रवेश गर्ने खालको लहरको कुरा गर्ने हो भने प्रवेशहरू भइरहेका चाहिँ छन्, हैन। यो चलिरहने प्रक्रिया हो, यो भइरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो हामी कति मिडियामा जाने, कति मिडियामा नजाने, मिडियाले कति क्यारी गर्छन् गर्दैनन् त्यो अलग विषय भएछ। तर प्रक्रियाको हिसाबले हेर्ने भने जनताको समर्थनको रूपमा हेर्दाखेरि पनि, कार्यकर्ताहरूको सन्दर्भमा हेर्दाखेरि, अरू पार्टीबाट प्रवेश गर्ने कुराको सन्दर्भमा हेर्दाखेरि चाहिँ हामी के देखिरहेका छौँ त भन्दाखेरि चाहिँ यो विचारको हिसाबले, सोचको हिसाबले अब राष्ट्र बचाउने, देश बचाउने कुनै तागत छ भने यही एउटा विकल्प छ भन्ने किसिमको आशा र विश्वासका साथ मान्छेले हेरिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि यथार्थता र घटनाक्रमले पनि के कुरा साबित गरिसक्यो त भन्दाखेरि चाहिँ अधिकांश संसदवादी दलहरू संसदीय प्रणालीमा फर्किसकेको अवस्था छ। साम्राज्यवादी विस्तारवादी शक्तिहरूले जे प्रस्ताव अगाडि सार्यो त्यसैमा ल्याप्चे ठोक्दै चाहिँ पुरानो प्रणालीमा फर्किसकेको अवस्था छ। त्यसकारणले अब मुलुकको रक्षा गर्ने शक्ति, मुलुकको रक्षा गर्न सक्ने शक्ति भनेर भनेको अब नेकपा माओवादी मात्रै छ भन्ने प्रकारको वैकल्पिक शक्तिको रूपमा जो स्थापित भएको चाहिँ छ, हैन। त्यसकारणले यो चाहिँ विचार, यो आस्था र विश्वासको केन्द्रको रूपमा जो स्थापित गर्न सफल भएका छौँ, यो नै सबैभन्दा ठुलो उपलब्धि हो।
तर तपाईँले भनेको वैकल्पिक शक्ति तपाईँको पार्टी नै यति शक्तिहीन बन्यो कि ऊ अस्तित्वको रक्षामा छ र उसलाई पार्टी एकता अनिवार्य बनेको छ।
अब यो मतलब पार्टी एकता भनेर भनेको कुरा पहिलो कुरा त विचार र नीतिमा निर्भर रहने विषय हो भनेर त मैले अघि नै निवेदन गरिसकेँ, हैन। पहिलो कुरा त्यो। दोस्रो कुरा शक्ति निर्माण गर्ने कुरा, पार्टी निर्माण गर्ने कुरा केमा निर्भर रहन्छ त भन्दाखेरि विचारकै आधारमा निर्भर रहन्छ। विचार बिनाको चाहिँ तपाईँको मान्छेहरू मात्रै केन्द्रबिन्दु बनाउने, मान्छेहरू मात्रै सङ्गठित खालको चाहिँ केन्द्रबिन्दु हुने खालको चाहिँ त्यस्तो हुँदैन कम्युनिस्ट पार्टी भन्ने कुरा। त्यसकारणले यदि त्यस्तो प्रकारको बनाउन थाल्यो भने त्यो चुनावी पार्टीमा रूपान्तरित हुन्छ। भोट दियो भनेपछि अनि त्यो सबै ठिक भनेर चाहिँ लाने खालको एउटा प्लेटफर्म बनाउने प्रक्रियामा जान्छ। कम्युनिस्ट पार्टी प्लेटफर्म चाहिँ होइन।
मानिसहरूले चर्चा गरिरहेका छन् कि त्यसो भन्दा भन्दै तपाईँहरू मोहन वैद्य पनि मोहन विक्रम जस्तै साँगुरुँदै जानुभयो भनेर भन्न थालिसके मान्छेहरूले।
त्यस कारणले गर्दाखेरि अब भन्नेले टिप्पणी त गर्न सक्ला, कसले के टिप्पणी गरे भन्ने कुराको चाहिँ पछाडि लाग्नु भन्दा पनि यथार्थता के हो भन्ने कुरा हेर्ने कुरा हो। मोहन विक्रमजीको कुरा गर्ने हो भन्दा उहाँ त एक प्रकारले सत्ता पक्ष भनिसक्नुभयो नि, राज्य पक्ष भनिसक्नु भएको छ नि। निर्वाचनमा सहभागी हुनुभयो, पुरानै संसदीय प्रणालीको निर्वाचनमा सहभागी हुनुभयो, अनि त्यसैमा चाहिँ तपाईँको चाहिँ एक प्रकारले राज्य पक्ष बनेर चाहिँ गइरहनु भएको अवस्था चाहिँ छ। उहाँ विद्रोहीको अवस्थामा त हुनुहुन्न, राज्यको विरुद्धमा विद्रोहीको शक्तिको रूपमा चाहिँ रहेको त नेकपा माओवादी नै छ त।
तर तपाईँहरू पनि विद्रोही जस्तो देखिए पनि राज्य पक्षलाई नै सहयोग गर्ने अथवा तपाईँहरूले भन्दै गरेको नेपाली कङ्ग्रेसलाई सहयोग गर्ने शक्तिका रूपमा तपाईँहरूलाई विश्लेषण गरिएको छ।
अब नेपाली काङ्ग्रेसलाई सहयोग गर्ने शक्तिको रूपमा भनेर तपाईँले जो व्याख्या गर्नुभयो, यो पनि अब व्याख्या गर्नुभयो, यो पनि अब व्याख्या गर्नुभयो चाहिँ होइन, यो पनि अपव्याख्या गर्नुभयो।
झलनाथ खनालजीले भन्नुभएको कुरा मैले उठाइदिएँ। चुनावमा त्यसै गर्नुभयो।
पहिलो कुरा त यो यथार्थसँग मेलै खाँदैन चाहिँ। राजनीतिको कमसेकम गहिराइमा गएर कमसेकम चाहिँ तपाईँको चाहिँ कुन लाइनको पक्षमा छ, कुन विचारको पक्षमा छ, कुन विचारको विरुद्धमा छ भन्ने कुरा त मोटो खाकाको जानकारी त कमसेकम राख्नुपर्छ। त्यति पनि जानकारी नराख्ने चाहिँ
झलनाथजीले भनेको सार्वजनिक रूपमा
झलनाथजीले जुन कुरा भन्नुभयो भन्ने कुरा मिडियामा आयो, यो कुरा सुन्दाखेरि उहाँको राजनीतिक चेतना स्तर, उहाँको विचार, उहाँको बुझाइ कति सतही र कति हावादारी रहेछ भन्ने कुराको पुष्टि हुन्छ, प्रमाणित हुन्छ।
उहाँहरूसँगै
एउटा चाहिँ तपाईँको जिम्मेवार पार्टीको चाहिँ नेताले चाहिँ आफ्नो कमजोरीलाई छोप्नका
तपाईँको पार्टीका कार्यकर्ताहरू उहाँसँगै पैसा माग्न गएको भनेर पनि उहाँले भन्नुभयो।
लागि चाहिँ त्यो ढङ्गले चाहिँ आरोप लगाउने कुरा चाहिँ यो त चाहिँ तपाईँको राजनीतिक रूपले चरित्र हत्याको चाहिँ पराकाष्ठा हो चाहिँ।
अब तपाईँहरूलाई साँचे किनारमै राखेर संविधान जारी हुने भयो।
अब अर्को कुरा चाहिँ तपाईँ पैसाको कुरा गर्नुभयो। पैसाको कुरा पार्टीगत हिसाबले निर्वाचनको बहिष्कार गरिरहेको पार्टीले चन्दा माग्न गयो, पैसा माग्न गयो, फल्ना पार्टीसँग ढिसना पार्टीसँग पैसा माग्न गयो, चुनावमा सहयोग गर्छौँ भनेर भन्नु गयो भन्ने कुरा नै यो नै मनोगत कुरा हो चाहिँ, यो नै यथार्थसँग मेल खाँदैन। कोही मान्छे पार्टीबाट छोडेर अथवा पार्टीभन्दा अलग ढङ्गले अनुशासनविहीन ढङ्गले कसैले चाहिँ व्यक्तिगत रूपले गरेको रहेछ भनेदेखि त व्यक्तिगत रूपले कसैले गर्न सक्ने कुरालाई त हामी चाहिँ अपवादको रूपमा त हामी अस्वीकार गर्न सक्दैनौँ, त्यस्तो त हुन सक्छ। तर संस्थागत रूपले पार्टीको हिसाबले त्यो रूपले चाहिँ हाम्रो कहीँ पनि भएको छैन, हैन।
अब गुरुङजी, तपाईँहरूलाई साँचे किनारामा राखेर संविधान जारी हुने परिस्थिति हुँदैछ नि,
त्यस कारणले गर्दा यो यथार्थतासँग बिल्कुलै मेल खाँदैन। अब संविधान त हामीले भन्दै आइरहेका छौँ, 47 सालको संविधानको सारतत्व बोकिएको, गणतन्त्र नाम मात्रै भएको, संघीयता भौगोलिक प्रकारको नाम मात्रै भएको चाहिँ संविधान जारी हुन सक्ला। 47 सालको सारतत्व बोकेको संविधान त 47 सालमा मात्रै जारी भएकै हो त, के मुलुकको समस्या समाधान भयो त भन्दाखेरि त भएन।
तपाईँहरूले फेरि हातमा दही जमाएरै बस्नु होला।
त्यस कारणले गर्दाखेरि त्यस्तो प्रकारको संविधानको एउटा खेसरा त राणाले पनि जारी गरेका थिए, मुलुकको समस्या समाधान हुन सकेन। पञ्चायत कालमा पनि जारी भएको थियो, मुलुकको समस्या सम्बोधन हुन सकेन। त्यसैले अहिले पनि संसदवादी पार्टीहरूले यस्तै खालको एउटा खेसरा जारी गरेछ भने पनि कुनै नयाँ नौलो विषय होइन, त्यसले मुलुकको समस्या सम्बोधन गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि 47 सालमा पनि मुलुकको समस्या सम्बोधन गर्न नसकेको कारणले गर्दाखेरि 52 सालमा विद्रोह गरेर चाहिँ तपाईँको चाहिँ राज्यको विरुद्धमा विद्रोह गरेर जानुपर्ने स्थिति पैदा भयो चाहिँ, होइन। त्यति मात्रै होइन, हाम्रो आन्दोलनको बारेमा त परै राखुन्, महिला, दलित, जनजाति, मधेसीको इस्यु त परै राखुन् चाहिँ स्वयं संसदवादी पार्टीहरूको बीचको समस्या त समाधान गर्न नसकेर चाहिँ 51 सालमा चुनाव गर्नुभयो, समस्या समाधान गर्न सक्नु भएन। 56 सालमा चुनाव गर्नुभयो, समस्या समाधान गर्न सक्नु भएन। प्रकारान्तरले 58 सालमा चाहिँ तात्कालीन राजा ज्ञानेन्द्रसँगको टकरावमा त्यो विघटनै भयो चाहिँ, हैन। 63 सालमा आएर चाहिँ यो प्रणालीबाट, पुरानो प्रणालीबाट यो हुँदैन, अब नयाँ प्रकारको प्रणालीमा जानुपर्छ भनेर सम्झौता गरेर नयाँ प्रणालीमा जानका लागि चाहिँ एग्रिमेन्ट गर्ने। अहिले आएर सर्लक्कै फर्केर प्रचण्ड बाबुरामजीले समर्थन गरिदिने बित्तिकै त्यो सर्लक्कै फर्केर फेरि 50 सालको चाहिँ वेमा 48 सालको चाहिँ संसदमा उहाँहरू जसरी जानु भएको छ, त्यसबाट त मुलुकको निकास हुँदैन भन्ने कुरो त घाम जतिकै छर्लङ्गै छ नि,
तपाईँहरू के गर्नुहुन्छ?
होइन। मुलुकको समस्या सम्बोधन नहुँदासम्म त आन्दोलनको विकल्प छैन, होइन।
मुलुकको समस्या नै तपाईँहरूको भनियो भने।
मुलुकको समस्या सम्बोधन नहुँदासम्म आन्दोलनको विकल्प छैन। त्यसकारणले हामीले भनिरहेका छौँ, अहिलेको समस्या भनेर भनेको संविधान निर्माणको विषयमा परेको जटिलताको सवाल होस् या सरकारको सवाल होस् या राष्ट्रिय स्वाधीनतासँग जोडिएका सन्धि सम्झौताको सवाल होस् या जनजीविकासँग जोडिएका सवाल होस् या डेभलपमेन्टसँग जोडिएका सवाल होस्, हरेक सवालको पछाडिको केन्द्रबिन्दु केसँग जोडिएको छ त भन्दाखेरि चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनतासँग जोडिएको छ। मुलुकको चाहिँ निर्णय गर्ने अथोरिटी नेपालका दलहरूको बीचमा छैन, जनताको प्रतिनिधिहरूको बीचमा छैन। निर्णय गर्ने अथोरिटी बाह्य शक्ति केन्द्रहरूले कन्ट्रोल गरिरहेको चाहिँ छ। त्यसैले त्यो अथोरिटी प्राप्त गर्न सक्यो भने चाहिँ जनताले भने अनुसारको संविधान लेख्ने ठाउँ पनि हुन सक्ला। त्यो अथोरिटी प्राप्त गर्न सक्यो भने डेभलपमेन्ट पनि गर्न सकिएला, जनजीविकाको लागि पनि केही गर्न सकिएला। होइन भने डाडु पन्यु ताला चापी चाहिँ अर्काको हातमा सुम्पिदिने अनि मुलुकमा म यो गर्छु र त्यो गर्छु भनेर नाटक गर्नुको के औचित्य रहन्छ?
हस्, तपाईँको यही प्रश्नका साथ आजको कार्यक्रम हामी अन्त्य गर्छौँ।
हस्, ल धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ एक सय प्रश्नमा र हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादीका सचिव देव गुरुङ। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।